मानवीय एवं प्राकृतिक जीवनशैलीका समग्र पक्षलाई कथात्मक रूपमा दृश्य विधानमा प्रस्तुत एक प्राविधिक कला। यो प्रविधिको विकास मिथ्या संसारको दार्शनिक पृष्ठभूमिसँग जोडिएको छ, जीवन दर्शनका पृष्ठभूमिसँग पनि जोडिएको छ। जीवन दर्शनका समस्त पाटाहरू रङ्गीन पर्दामा प्रविधि मार्फत प्रकाशमान बनाएपछि त्यसले मानव संवेदनालाई मन मस्तिष्कदेखि आकर्षित गर्न थाल्यो। त्यो हो चलचित्र। नेपाली चलचित्र यस्तै यस्तै पृष्ठभूमिबाट जन्मियो। पश्चिमा मुलुकमा जन्मिएको वाद र प्रविधिसँग यसले क्रियाशील हुने मौका जुरायो। मुलुक बाहिर 2007 सालमा चलचित्र सत्य हरिश्चन्द्र र मुलुकभित्र 2022 सालमा आमा चलचित्र निर्मित भएर। दार्शनिक प्लेटोले गुफाको मुखबाट आएको प्रकाशले गर्दा भित्तामा देखिने छायालाई संसार माने। उनले एलिगोरी अफ the cave भन्ने पुस्तकमा यो भनाइ उद्धृत गरेका छन्। त्यही मिथ्या मानिएको संसार पहिले परिकल्पनामा मात्र थियो। थोमस अल्भा एडिसनले सन् 1891मा चलचित्रका लागि क्यामेराको निर्माण गरेपछि त्यसै युगमा नयाँ प्रकारको छायामा संसारको दर्शन भयो। त्यसै समयदेखि विकसित भएर अहिले गुफा जस्तै उज्यालो भएको प्रोजेक्टरले फालेको एउटा पृथक कलाले संसारलाई छपक्कै ढाकेको छ। यसै संसारको एक कुनामा नेपाल मुलुकले पनि यो कला आत्मसात गरेको करिब 60 वर्ष व्यतीत भइसकेको छ। हामी नेपाली चलचित्र उद्योगमा 60 वर्ष भइसकेका छौँ 2022 देखिको गणना गर्दाखेरि। नेपालमा कलाका विविध आयामहरूले प्रवर्धन हुने मौका पाए। प्राचीन समयदेखि शास्त्रीय धारका सबै खाले कलाले नेपाली जनजीवनलाई ओतप्रोत बनायो, तर प्राविधिक कलाले जीवन जगत छोएको समय ज्यादै कम छ। कम कसरी छ भन्ने पूर्ण उपलब्धिमूलक बन्न सकेको छैन। त्यसैले कला र जीवन चलचित्रका एक अर्काका समपूरक हुन्। कलाका अरू विधा र चलचित्रका बीचमा फरक छ नै। सामान्यतया कलाका पाँचवटा आयाम हुन्छन्। पाँचौं आयाम नाटक हो भन्ने भरतको नाट्यशास्त्रले विवेचना गरेको छ। नाटकको विकसित प्राविधिक रूप चलचित्र हो। यो नितान्त प्राविधिक कला भएकोले यसलाई कलाको छैटौं आयाम मान्नुपर्दछ। कविले कविता लेख्नु, सङ्गीतकारले सङ्गीत भर्नु, गायकले गाउनु, चित्रकारले चित्र बनाउनु र साहित्यकारले नवीन नवीन साहित्य लेख्नु कला हुन्। कलाभित्र नै सिनेमा कला जागृत भएको हुन्छ। चलचित्र कला अरू विधाभन्दा फरक विधा हो। चलचित्र सबै प्रकारका कलाको समग्र रूप हो। कलाको व्याकरणका हिसाबले चलचित्र स्वयं एउटा भाषा हो। महान चलचित्र निर्देशक सत्यजित रे भन्छन्, चलचित्र एक जटिल कला हो, जटिल भाषा हो, जसको बारेमा शब्दमा भन्नु निराशा मात्र हुन्छ। यो छवि हो, यो शब्द हो, यो गीत हो, यो गति हो, यो नाटक हो, यो कहानी हो, यो सङ्गीत हो। चलचित्रमा उल्लेखित सबै कुरा एकै मिनटमा पनि भन्न सकिन्छ र धेरै घन्टामा पनि भन्न सकिन्छ। नेपाली चलचित्रको इतिहास करिब 60 वर्षको छ। यसबीचमा नेपाली जनमानसमा कथाहरूले चलचित्रमा समेटिने मौका धेरै हदसम्म प्राप्त गरे। नेपाली चलचित्रको इतिहासदेखि वर्तमानसम्मको यात्रामा नेपाली संस्कृतिका बहुआयामिक पक्ष र दर्शन नेपाली चलचित्रभित्र समेटिएका छन्। नेपाली चलचित्रले कला पक्षसँग सामाजिक सांस्कृतिक भावलाई पूर्ण रूपमा बोकेर नेपाली समाजका कथा व्यथा बोकेर मनोरञ्जनात्मक प्रस्तुति दिएका छन्। झन्डै 3000 हाराहारीमा बनेका नेपाली चलचित्रको इतिहास गर्विलो इतिहास छ। यही गर्विलो इतिहासले वर्तमानसम्म नेपाली संस्कृति र परम्पराको सम्वर्धन र प्रवर्धन गर्दै आइरहेको छ। मानक नेपाली चलचित्रहरूको सङ्ख्यात्मक उपस्थिति थोरै र सङ्ख्यात्मक हिसाबले नेपाली चलचित्रको उल्लेख्य उपस्थिति भए पनि त्यसले नेपाली चलचित्र उद्योगलाई अन्तर्राष्ट्रिय बजारमा परिचित बनाउन सकेको छैन। चलचित्रले विशिष्टता कायम गर्न नेपाली माटोको सुगन्ध बोक्नु पर्दछ, नेपाली मनको कथा व्यथा पोख्नु पर्दछ। तिनै कथा व्यथा र सुगन्धभित्र नेपाली संस्कृति र सामाजिकता फुल्नु पर्दछ, फल्नु पर्दछ। तर नेपाली चलचित्र बढीजसो उडन्ते कथाभित्रका एकहोरो प्रवृत्तिसँग मात्र मेल खाने गरी बन्नु नेपाली चलचित्रको सृजनात्मक पक्षभित्रको प्रमुख कमजोरी पनि हो। यस्ता कमजोरी सच्चिएमा गन्न सकिने केही चलचित्र मात्रै छन्। कमजोरी सच्चिएका अहिले अन्तर्राष्ट्रिय बजारमा नेपाली संस्कृति र माटोको परिचय प्रदान गर्न सक्नु चाहिँ आशाको किरण देखिने अवस्था हो। नेपाली संस्कृति हाम्रा प्राचीन ऋषिमुनिहरूद्वारा सृजित नेपाली हावा, पानी, माटो र पर्यावरणले अतुलनीय रूपमा स्पर्शमा तयार भएको नेपाली जीवनशैली नै हाम्रो संस्कृति हो। हिमालदेखि तराईसम्म फाँटभित्रका अनेक बस्ती र ती बस्ती बस्तीमा भएका विविध जात जाति र परिवारसँग भएको भिन्न भिन्न रीतिरिवाज र चालचलन नेपाली संस्कृति हो। भाषा, वेशभूषा, खानपान, लवाई खवाई, बोलीचाली र कृषि कर्मको बहुलता नै नेपाली संस्कृतिको मूल पाटो हो। नेपाली संस्कृति र सांस्कृतिकताको मूल प्रवाहमा नेपाली कथानक चलचित्र बन्नुपर्दछ, यो समयको माग हो। चलचित्रमा सांस्कृतिक बिम्बहरू तयार हुन्छन्। ती बिम्बहरू मानवीय र मानवेतर भएर प्रस्तुत हुन्छन्। मानवेतर बिम्ब देखिने दृश्य विधानमा हुन्छन्। मानवीय बिम्ब मानव हृदयको भावसँग जोडिन्छ। भावसँग जोडिएका बिम्बहरू चलचित्रको पर्दामा कलाकार मार्फत प्रस्तुत हुने गर्दछन्। भलै कलाकार पात्र मात्रै हुन्, मनको मूल प्रकृतिसँग दर्शक नै जोडिन्छन्। त्यसै कारण पनि नेपाली सांस्कृतिकता र सामाजिकताको मूर्त मन्त्र नेपाली चलचित्रमा उत्रिनु पर्दछ। यसैले चलचित्रको कथाले बिम्ब प्रयोग गरेर साहित्यिक उत्कृष्टता त कायम गर्न सक्दछ, तर त्यसको प्रस्तुति कलात्मक भएन भने त्यो दर्शक ग्राह्य हुन सक्दैन। दर्शक ग्राह्यता मात्र पनि चलचित्रको सकारात्मक पाटो होइन। दर्शकले हेरेर ताली पड्काउनु मात्रै पनि चलचित्रको सकारात्मक पक्ष होइन। यसले मानवीय हृदयका तन्तुलाई आह्लादित बनाउनु पर्छ। त्यसबाट निश्चित उपलब्धि निस्कनु पर्दछ। चलचित्रको बिम्ब विधानले मात्रै सांस्कृतिक पक्ष बोक्दैन। सांस्कृतिकता विधि र व्यवहारमा स्पष्ट देखिनु पर्दछ, आवाजहरूमा भेटिनु पर्दछ, सङ्गीतमा नेपालीपनको र मनको सङ्गीत सजिनु पर्दछ। स्थानीय संस्कृतिमा नेपाली चलचित्रको प्रभाव। रैथाने संस्कृति नेपालीपनको वास्तविकता हो। वास्तविक जीवनको यथार्थ चित्रबाट विकास गर्न जीवनशैलीको चेतना चलचित्रले पस्कनु पर्दछ। यसो भयो भने त्यसले जीवनशैलीको सम्वर्धन, जीवन स्वास्थ्य, शिक्षा, कृषि जस्ता विषयहरू समेटेर डेभलपमेन्टतर्फ मानव मस्तिष्कलाई अघि बढाउँदछ। नेपाली जनजीवन बहुल संस्कार र संस्कृतिमा आधारित छ। यसको बहुलतामा नै वास्तविक सौन्दर्य हो। यस्तो सौन्दर्ययुक्त बहुलतालाई चलचित्रका पर्दामा मिहिन तरिकाले उतारेमा त्यसबाट दूरगामी एवं दीर्घकालीन प्रभाव पर्न सक्दछ। वास्तवमा चलचित्रले यो प्रभाव मेहनत साथ निर्माण गर्नुपर्दछ। आजसम्म बनेका नेपाली चलचित्रले त्यस प्रकारको प्रभावलाई अति उत्कृष्ट प्रविधि साथ जोडेका छैनन्। अब अध्ययन अनुसन्धानको मूल बिन्दुमा प्रवेश गरेर यो कार्य थालनी गर्ने बेला भएको छ। सकिन लागेको छ। पूर्वाञ्चलको झापा जिल्ला फरक फरक संस्कृति र संस्कारको जिल्ला। सम्म फाँटहरूले भरिएको कृषि उब्जाउ भूमि झापा जिल्लाको मूल विशेषता हो। यहाँ भएका ताल तलैया, मठ मन्दिर, ऐतिहासिक स्थलहरू पर्यटनका लागि आकर्षक घुम्ने स्थलहरू हुन्। यहाँ आउने पर्यटकहरूलाई स्थानीयहरूले प्रदान गर्ने सेवा र सत्कार नेपाली रैथाने प्रकृतिको हुनु जरुरी छ। यहाँ भएका फरक फरक जात जाति, विशेष गरी आदिवासी जनजाति र त्यसपछि स्थानान्तरण भएर आएका जात जाति सबैको एकात्मक बसाई र तिनीहरूको फरक संस्कार झापा जिल्लाको विशेषता हो। कन्काई नगरपालिका। पूर्वाञ्चलको झापा जिल्लामा रहेका नगरपालिकाहरूमध्ये प्रकृति, संस्कृति र बहुविध जनजाति बसोबास भएको हिसाबले समुन्नत नगरपालिकाको रूपमा परिचित छ कन्काई नगरपालिका। यहाँ मनोरञ्जनमय स्थलहरू, जैविक विविधतामय प्रकृतिहरू, प्राकृतिक ताल तलैया, मानव निर्मित मनोरञ्जनका स्थलहरूका अलावा धार्मिक, सांस्कृतिक मठ मन्दिरले कन्काईमा पर्यटकको आगमनमा आकर्षण थपेका छन्। यी आकर्षणका विषय साहित्य, संस्कृति, सङ्गीत र चलचित्रका विविध आयामगत हिसाबले स्थापित भएमा यहाँको पर्यटकीय स्थलमा छिमेकी मुलुक भारत तथा नेपालभित्रैका आन्तरिक पर्यटकहरू समेत घुम्न आउन सक्दछन्। यसबाट यहाँको सामाजिक आर्थिक विकासमा मद्दत पुग्ने निश्चित छ। नगरपालिकाहरूले सङ्घीय व्यवस्था अनुसार आफूलाई समृद्ध बनाउनका लागि नेपाली चलचित्र सङ्गीतकर्मीहरूलाई र मिडियाकर्मीहरूलाई, अध्ययन अनुसन्धानकर्ताहरूलाई सजिलै आकर्षण गर्ने गरी घुम्ने स्थलहरूको विकास गर्नुपर्ने र चलचित्र पर्यटनलाई आकर्षण गर्नुपर्ने अवस्था छ। त्यसका लागि भौतिक पूर्वाधारका अलावा सांस्कृतिक सामाजिक विषय प्राथमिकतामा राखिनु पर्दछ। नेपाल फिल्म सोसाइटी र कन्काई नगरपालिका। नेपाली चलचित्र गाउँदेखि सहर हुँदै अन्तर्राष्ट्रिय बजारसम्मको मूल नारा साथ चलचित्र प्रवर्धनको मुख्य उद्देश्य पुरा गर्न स्थापित नेपाल फिल्म सोसाइटी नेपाली चलचित्र वृत्तमा विचारसहित कार्यगत विषय उठान गर्ने कर्मठ संस्था हो। यसले नेपालमा नेपाली फिल्म अवार्ड आयोजना गर्दै सन् 2013 देखि अमेरिकाको विभिन्न सहरहरूमा अन्तर्राष्ट्रिय ग्लोबल फिल्म अवार्ड सम्पन्न गर्दै आइरहेको छ। 2025मा अमेरिकाको डेनभर कोलोराडोमा ग्लोबल फिल्म अवार्डको 8औं संस्करण आयोजना गर्दैछ। नेपालमा नेपाली चलचित्रहरूको प्रवर्धन कार्यका लागि विभिन्न गोष्ठी, अन्तर्क्रियात्मक कार्यक्रमहरू, नेपाली पर्व परम्परासँग सम्बद्ध पक्षलाई चलचित्रसँग प्रत्यक्ष अप्रत्यक्ष बहस पैरवी गराउँदै उत्कृष्ट नेपाली चलचित्र निर्माणको लागि हरेक समय प्रवर्धनात्मक कार्य गर्दै यसले आइरहेको छ। मुलुकका स्थानीय तहहरूमा चलचित्र मार्फत पर्यटन प्रवर्धन भएमा त्यसको दीर्घकालीन विकास असर रहिरहन्छ भनेर नेपाल फिल्म सोसाइटीले सातवटै प्रदेशहरूमा आफ्ना प्रतिनिधि संयोजकहरू तोकेर स्थानीय संस्कृति प्रवर्धन गराई चलचित्रको गहन पक्षमाथि बहस पैरवी गर्न सुरुवात गरेको छ। कन्काई नगरपालिकासँग सहकार्य। कोशी प्रदेशको झापा जिल्लामा रहेको प्रकृति संस्कृतिको खानी नगरपालिका कन्काई नगरपालिकासँग नेपाल फिल्म सोसाइटीले समन्वय गरी पूर्वाञ्चलको झापा जिल्ला, त्यसभित्र पनि कन्काई नगरपालिकामा स्थानीय संस्कृतिलाई चलचित्र कार्यसँग जोडेर पर्यटन प्रवर्धनको मूल अभिप्राय साथ सहकार्य आरम्भ गरेको छ। आगामी दिनमा कन्काई नगरपालिका र नेपाल फिल्म सोसाइटी बीच कार्यगत एकता अघि बढ्ने खुट्किलो यो गोष्ठी बन्नेछ भन्ने विश्वास सजिलै गर्न सकिनेछ। यहाँका हरेक सांस्कृतिक पहिचानका विषयहरू नेपाली चलचित्रको गहकिलो खजाना बन्नुपर्दछ। यहाँको जैविक विविधता, मानवीय संवेदनशीलता, प्राकृतिक प्रकोपले निम्त्याएका अप्रत्याशित घटनाहरू र ती घटना घट्न सक्ने सम्भाव्य अवस्थाहरूको पूर्व जानकारीमूलक चेतना प्रस्फुटन गराउने कार्य अब चलचित्रले गर्नुपर्दछ। यहीँको रैथाने कार्य संस्कृतिको सानो सानो पक्ष पनि चलचित्रका दर्शकका लागि अति मिहिन तरिकाले कथात्मक रूप दिई तयार भएमा यसबाट झापा जिल्लामा विशेष गरी कन्काई नगरपालिकामा चलचित्र पर्यटनको प्रबल सम्भावना बढाउँदै यस क्षेत्रका जनतामा विकासको उज्यालो प्रकाश ल्याउने पर्यटन विकास सम्भव छ। 2082 वैशाख 27 गते शनिबार। यो विचारपत्र आजको हाम्रो गोष्ठीको मूल विषय हो र यहाँहरूलाई हामीले यो वाचन गरेर सुनायौँ।